I am back today with vital lessons for everyone who wants to speak natural and fluent English without getting stuck on grammatical rules. Today we're going to talk about some ready-made language blocks or chunks. So let's dive in. May I को कुरा गरौँ है। So may I, may I को प्रयोग चाहिँ तपाईँहरूले यसो गर्न सक्छु, यसो गर्न मिल्छ, यसो गर्न पाइन्छ भनेर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले फोटो खिच्न सक्छु, फोटो खिच्न मिल्छ, फोटो खिच्न पाइन्छ, यो सबै एउटै कुरा भएकोले गर्दाखेरि यसको लागि चाहिँ हामीले मे आईको प्रयोग गर्नुपर्ने हुन्छ हो। सो सक्छु मात्रै नभएर मे आईले चाहिँ मिल्छ, पाइन्छ, यस्तो थोक पाइन्छ होइन, चिजवस्तु पाइन्छ होइन, यसो गर्न पाइन्छ कि पाइँदैन भन्ने खालको कुरा है, यो अलाउड छ कि छैन भन्ने कुरा हो। अनि त्यसै गरेर जस्तै कि अब भनौँ, एउटा इक्जाम्पलको लागि हामी क्रिएट गर्दै गरौँ, इक्जाम्पललाई क्रिएट गरेर अगाडि बढौँ। मे I भनेको के रहेछ त भन्दाखेरि मिल्छ अथवा पाइन्छ, यसो गर्न सकिन्छ, सक्छौँ, सक्छु भनेर भनेको कुरा रहेछ। सो यसले गर्दाखेरि यहाँ बस्न मिल्छ होला, May I sit here भनेर भन्न सक्छौँ होइन। तपाईँको पेन लिन मिल्छ एकैछिन, May I borrow your pen for a while भनेर। मे I borrow, बरो भनेको लिनु। सो तपाईँहरू सबैलाई थाहा छ होला नै। So may I borrow your pen, यसरी हामीले कुनै पनि कुरा यसो गर्न मिल्छ है। May I use your pen, may I use your phone, तपाईँको फोन चलाउन मिल्छ, यसरी तपाईँको फोन प्रयोग गर्न मिल्छ भनेर तपाईँले मे आईको प्रयोग गरेर यसो गर्न मिल्छ, उसो गर्न मिल्छ, के गर्न मिल्छ, कुनै पनि काम है, अलाउडको कुरा, यसो गर्न पाइन्छ कि पाइँदैन, अनुमति माग्दै हुनुहुन्छ तपाईँले। यहाँनिर गर्न मिल्छ या मिल्दैन भनेर तपाईँले एउटा अनुमति, पर्मिसनको कुरा आउँदाखेरि तपाईँले मे I अथवा मे we पनि हुनसक्छ। तपाईँले हामी यहाँ बस्न सक्छौँ, May we sit here भनेर भन्न सक्नुहुन्छ हो। May we leave now, अब हामी निस्किन मिल्छ, यस्तै खालको कुराहरू मिल्छ अथवा यस्तो गर्न पाउँछौँ भन्नको लागि may I, may I, may I. It's very easy, easy. So take it easy and make it easy. Practice more. You need to practice a lot, or sometimes you can create some stories in your mind and you can exactly tell the story in English, and do not try to translate Nepali into English. Just think in English directly so that it can be very easier and you can improve your English very fast, right? So अब भने हामी मे आईको कुरा पनि गऱ्यौँ हामीले होइन। जस्तै कि यो पानी पिउन मिल्छ, May I drink this water भनेर भन्न सकिन्छ होइन। यसरी तपाईँले कोही मान्छेसँग तपाईँ बोल्न चाहँदै हुनुहुन्छ, उहाँसँग बोल्न मिल्छ होइन, May I speak to Mister Rai अथवा May I speak to Mister Tamang, यसरी नै अथवा उहाँको नाम भनेर तपाईँले यसरी बोल्न मिल्छ भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ, अनुमति माग्न सक्नुहुन्छ। अब आजको हाम्रो चङ्कको अर्को चङ्क रहेको छ हाम्रो would you like to. It's also very important in our daily speaking. यो पनि हाम्रो डेली स्पिकिङको लागि एकदमै चाहिने छ है, चाहिने हुन्छ। Would you like to, would you like to, would you like to, would you like to. So would you like to भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहनुहुन्छ अथवा मन छ भनेर मान्छेलाई अफर गरेको कुनै पनि कुरा तपाईँले दिन चाहँदै हुनुहुन्छ, सहयोग होस् या कुनै पनि वस्तु होस्, कुनै पनि खानेकुरा होस्, तपाईँले दिन चाहँदै हुनुहुन्छ उहाँलाई भने तपाईँले सजिलैसँग very easily you can ask that would you like to हो। नाउन हो भने वुड you like मात्रै भन्न सक्नुहुन्छ, भर्ब हो भने चाहिँ तपाईँले वुड you like to भन्नुपर्ने हुन्छ। यहाँनिर पनि अलिकति थोरै थोरै सानोतिनो भन्ने कुरो त हामीले बुझ्नु सकिन्छ नि त होइन। इच एन्ड एभ्री वर्डमै हामीले रुल्स लाउनु पऱ्यो भने त that would be very difficult नि है। तर यहाँनिर चाहिँ हामीले छोटो छोटो जस्तै कि एउटा सानो मात्रै कुरा त हामीले इजिली चाहिँ रिमेम्बर गर्न सक्छौँ। That's why मान्छेलाई यस्तो गर्न चाहनुहुन्छ अथवा यस्तो गर्न मन छ भन्नु पऱ्यो भने वुड you like, अनि चिजवस्तुको नाम हो भने चाहिँ वुड you like मात्रै भन्ने, अनि त्यस पछाडि काम, किन यसो गर्न मन छ, जान, खान, बोल्न, बस्न भनेर मन छ भन्ने हो भने चाहिँ वुड you like to हो। सो त्यसैले अब हामीले इक्जाम्पलको लागि हामीले हेरौँ फेरि। यसमा पनि भन्न मिल्यो, कसैले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँ के खाजा लिनुहुन्छ, के खाजा लिन चाहनुहुन्छ अथवा तपाईँलाई केही खाजा लिने मन छ हो, यसो भनेर सोध्नु पऱ्यो भने "Would you like to have some breakfast?" भनेर तपाईँले भन्न सक्नुहुन्छ। "Would you like to have some breakfast?" अथवा "Would like to take anything?" यसरी भन्न सक्नुहुन्छ। तपाईँलाई चिया पिउन मन छ, तपाईँ चिया पिउन चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो भने "Would you like to drink tea?" भनेर सोध्न सक्नुहुन्छ हो। कुनै पनि मान्छेलाई चाहिँ यसो गर्न चाहनुहुन्छ, अफर दिएको हामीले, अफर हो। सो हामीले अफर गर्दैछौँ त्यो मान्छेलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ, यदि उसले चाहन्छ भने म गरिदिन्छु भन्ने खालको कुराहरू गर्नु पऱ्यो भने वुड you like टुको प्रयोग गर्छौँ। तपाईँ मसँग जान चाहनुहुन्छ, "Would you like to come with me?" अथवा "Would like to go with me?" भनेर चाहिँ हामीले यसरी यसलाई फर्दर हामीले कतिपय कुराहरू तपाईँले क्रिएट गर्दै कन्टिन्यू क्रिएट गर्न सक्नुहुन्छ। Many sentences, several sentences you can create using a single chunk है। एउटा सिङ्गल चङ्कको प्रयोग गरेर तपाईँले धेरैभन्दा धेरै चाहिँ तपाईँले सेन्टेन्सेसहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ तपाईँलाई आवश्यक परे अनुसार। यस्तो चाहनुहुन्छ भन्ने बित्तिकै तपाईँले, जस्तै कि भनौँ न, तपाईँले चाहिँ तपाईँ यहीँ बस्न चाहनुहुन्छ हो, "Would you like to stay here?" भनेर भन्न सक्नुहुन्छ। अथवा मन छ भन्नु त, तपाईँलाई चाहिँ पोखरा घुम्न मन छ, "Would you like to visit Pokhara?" भनेर तपाईँले इजिली है, very easy, take it easy, make it easy, I already said that. So हामी यसलाई चाहिँ एकदम सजिलो बनाएर सहज ढङ्गले सिकौँ अनि प्रयोग गरौँ। सिक्ने मात्रै होइन कि try to use them in your daily speaking, put them into practice. तिनीहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् न, त्यसपछि तपाईँलाई एकदमै सहज हुन्छ। That is why. So हामीले के के सिक्यौँ त भन्दाखेरि, कुरा के के को गऱ्यौँ भन्दाखेरि, could you request गर्न, अनुरोध गर्नलाई, यसो गर्न, यसो गरिदिनुहोस् न, यसो गरिदिन सक्नुहुन्छ भन्नको लागि could you भन्ने। अनि त्यसै गरेर can I हेभको कुरा गऱ्यौँ। यस्तो थोक पाउन, उस्तो थोक पाउन, यस्तो थोक दिनुहोस् न भनेर माग्दै गर्दाखेरि can I have भन्ने। अनि त्यसै गरी मे आईको प्रयोग गऱ्यौँ। मे आईले चाहिँ अनुमति माग्नको लागि चाहिँ, जस्तै कि यसो गर्न मिल्छ, यसो गर्न सक्छु, यसो गर्न पाइन्छ भन्नको लागि हो। त्यसै गरेर अर्को लास्टमा हामीले वुड you like टुको कुरा गऱ्यौँ। वुड you like to भनेको चाहिँ तपाईँलाई यसो गर्न मन छ अथवा तपाईँ यसो गर्न चाहनुहुन्छ भनेर। Would you like to have momo? तपाईँलाई मोमो खान मन छ हो। Would you like to eat an ice cream? तपाईँलाई आइसक्रिम खान मन छ, तपाईँ आइसक्रिम खान चाहनुहुन्छ। यसरी तपाईँले धेरैवटा डिफ्रेन्ट डिफ्रेन्ट भर्ब्स र नाउन डिफ्रेन्ट डिफ्रेन्ट सेन्टेन्ससँग चाहिँ प्र्याक्टिस गर्नुहोस्, ताकि तपाईँले त्यसलाई चाहिँ तपाईँले बिस्तारै बिस्तारै आफ्नो स्पिकिङमा चाहिँ युज गर्दै जान सक्नुहुनेछ। सो साथीभाइहरू सबैजनालाई चाहिँ भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि म तपाईँहरूको लागि यस्तै विभिन्न एकदमै महत्त्वपूर्ण हाम्रो स्पिकिङलाई कसरी सुधार गर्ने भन्ने कुराहरू, साथै के के चाहिन्छ, कसरी बोल्ने भन्ने कुराहरूको भिडियोहरू म लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनासँग बिदा चाहन्छु। Thank you so much, thanks for watching. Please subscribe my channel. सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा तपाईँ हामी सहजै भेट्न सकौँ। So thank you so much, everyone, bye bye.